मन्दिर आएर आमाहरूसँग यस्तो पहिला पनि बाउहरूसँग आएको थियौँ, अनि याद आयो क्या, फ्यामिलीको याद आइरहेको थियो।
याद आयो?
अनि त्यसपछि फेरि तिम्रो माया देखेर पनि धेरै माया लाग्यो, अनि अरू पनि रुन थाल्यो, अनि मलाई पनि बाउको याद आयो धेरै।
अनि त्यहाँ माया देख्दाखेरि कस्तो लाग्यो? थाल्छ नि।
यस्तो हुन्छ क्या यो चाहिँ।
के धेरै हामीले चाहिँ लिइसकेको छौँ। हामी अब कटनी हिँडेको धरा। कुरा सुन, म बच्चा पाउँदिनँ।
म बच्चा पाउँदिनँ।
गुड मर्निङ सेवा, नमस्ते साथीहरू। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन मेरो नयाँ भिडियोमा स्वागत छ। अनि फेरि कहाँ चाहिँ आज लिङलिङ फेरि कहाँ हिँड्यो जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ ल फाइनली म चाहिँ भोलिको साकेलाको लागि चाहिँ धरान आजै जाँदैछु।
गरेछ त पानी पऱ्यो।
हामी टक्क लाएर जाँदैछौँ। छ्यामा छोरी नाना पनि हुनुहुन्छ पछाडि पछाडि। एकचोटि नाना बोक्नु त, मेरो भिडियोमा देखाउँछु क्या।
केलाई देखाउनु पर्ने?
ल यो लुगा यो पोका चाहिँ के को भन्नुहुन्छ भने चाहिँ यो यहाँभित्र चाहिँ सबै भोलि साकेलामा लाउने सामानहरू छ रहेको छ। अनि आज चाहिँ हामी अचानक धरान जाने सल्लाह भयो। साकेला चाहिँ भोलि भोलि जान्छु भनेर सोचिरहेको थिएँ, तर अचानक धरान जाने सल्लाह भयो। अनि हाम्रो भदैलाई चाहिँ बुढासुब्बा लानु भनेर आमाले सोच्नु भएको रहेछ। अनि त्यही भएर भदैलाई चाहिँ बुढासुब्बा दर्शन गराएर हाम्रो गाडी दाइ पनि हुनुहुन्छ। नमस्ते दाइ। सर हेलो, खुसी हुनुहुन्छ गाडीमा बसेपछि? यत्तिकै खुसी। म अगाडि बस्नु हो। ल हामी चाहिँ अब लाग्छौँ उदयपुरदेखि सुनसरीतर्फ। हाम्रो सायरन त कम त खुसी न खुसी नि। हामी जाँदैछौँ मन्दिर जाने मान्छे। हाम्रो आमा पुरा 4 बजे नै उठेर आउनु भएको।
ए घरि स्कुल जाने? भोलि स्कुल
हाम्रो रामपुर बजार पानी परेछ है दाइ। यहाँ चाहिँ हाम्रो रामपुर सहर है। हामी चाहिँ रामपुर बजार आइसक्यौँ। हामी जाँदैछौँ अब यहाँदेखि हामी लाग्छौँ टक्क लगाएर। हाम्रो रामपुर बजारको रामचोक यहाँ रहेको छ। हाम्रो सप्तकोशी पुल। दाइ एकछिन रोक। हामी चाहिँ टक्क लगाएर कोसी पुल आइसकेको छौँ। यहाँ चाहिँ म फोटो खिचेँ। अनि एकछिन एकछिन पर्खिनु न, एउटा चाहिँ गइसक्यो। अनि छ्यामा छोरी हामी चाहिँ यहाँ म फोटो खिचेँ होइन। ल खतरा नि क्यामराम्यान है त, हेर्नु न क्यामराम्यान खतरा डेन्जर हो नि फेरि। अनि हामी चाहिँ हिँडेर जाऊ आऊ भन्नुभयो नानाले। अनि हामी चाहिँ यसरी कोसी हामी चाहिँ अब उदयपुरदेखि लाग्यौँ सुनसरी। देख्नु सक्नुहुन्छ यहाँको नानी यता हेर्नु। एकछिनमै प्लान चेन्ज हुन्छ त, बाह्रक्षेत्र जानै पर्ने अरे। अनि म त धरान 15को साकेला कतिखेर भ्याउनु। ल हामी चाहिँ सुनसरी आइसक्यौँ। ल कस्तो भयो अरे हाम्रो प्लान?
ओको छुइँ बाह्र क्षेत्र जाने नि अरे।
कान्छा बाह्रक्षेत्र जानु नै हो? हो खोइ भन्नुभएको हो?
जानु छिमा हो नि भन्नु।
ल हो भने हामी
मोमो बोकेर बाह्र क्षेत्र जाने। त्यहाँ देख्नु। मोडा म खाएको।
बाह्रक्षेत्र जाने बाटो चाहिँ यस्तो रहेको छ। अनि धेरै पछि बाह्रक्षेत्र पनि हामी चाहिँ जाँदैछौँ। खासमा हामी बुढासुब्बा निस्केको, हाम्रो होइन हाम्रो भगवान् हुनुहुन्छ नि हाम्रो घरमा सायारेमजी, उहाँ बुढा बाह्रक्षेत्र नगई नभए भएन अरे। मोमो बोकेर बाह्रक्षेत्र जाउँ, मोमो बोकेर बाह्रक्षेत्र जाउँ भन्नुभयो हाम्रो भदैले। दाइ यो त भ्लग पछि बुढी भएर नि हेर्नु मिल्यो। हाम्रो प्लान चाहिँ सायारेमले जता जता बङ्गाउनुहुन्छ त्यतै त्यतै बङ्गिने रहेछ। हामी चाहिँ जाँदैछौँ बाह्रक्षेत्र साथीहरू। खासमा निस्केको बुढासुब्बा, तर बाह्रक्षेत्र पनि गएर आउँछौँ हामी। हामी चाहिँ आइसक्यौँ बाह्रक्षेत्र।
ल हामी चाहिँ बराह क्षेत्र दर्शन गर्नु आइसक्यौँ।
फुलहरू लानु यसो फुल प्रसादहरू।
हुन्छ, हामी आफै बोकेर आएको छौँ नाना। अनि हाम्रो आमाले चाहिँ तेल लाउनु भएन, तेल लाउनु हुँदैन अरे क्या मन्दिर जाँदा। अनि आमाको चाहिँ कपाल यस्तो भएको छ। यहाँ चाहिँ परदेखि यहाँ परसम्म पसलहरू छ। मलाई सायाबुङले के किनिदिनुहुन्छ कुन्नि, के किनिदिनुहुन्छ?
नरिवल राई। अगरबत्ती अलमसिंह लिएर छ कान्छा किरानी।
खाना पूजा मनाङ मूल हिँड्ने।
कान्छाले चढाउने थाल।
मन्दिर चाहिँ सरसफाइ गर्नु हुँदो रहेछ। अनि हामी चाहिँ अब आइसक्यौँ। यहाँ चाहिँ अझै बन्द रहेछ, पानी बोट चल्दैछ कोसीमा। अनि तल पनि हात खुट्टा नुहाउने भाकल हुनेहरू चाहिँ तल झर्नुहुन्छ।
अब अहिले सबैले त्यही पातले सबै दर्शन गरेर गए।
हामी चाहिँ मेन थानमा मात्रै दर्शन गरेर जाने भयौँ। तिन थानको घुम्नु पर्ने अरे हो।
हामी तिन थानको भइसक्यो अब।
अनि हामी चाहिँ यसरी घुम्दैछौँ।
हामी तिन थानको भयो अनि
हाम्रो सायरमले हाम्रो नानालाई फकाउनु भएको दिनभरि आउनु।
तिन थानको भयो अनि
म चाहिँ दर्शन गरेर टिका लगाइसकेको छु।
पञ्चामृत यही हो।
टिका। हामी चाहिँ साथीहरू दर्शन गरेर फर्किँदैछौँ बराह क्षेत्रदेखि। अनि आज चाहिँ हामी मेन मन्दिरमा मात्रै दर्शन गऱ्यौँ। अरू के के परेवाहरू भाकाल भएको भए चाहिँ तल झर्नुपर्छ अरे। अनि हामी चाहिँ आमासँग आएपछि चाहिँ आमाले नै सबै गर्नुहुन्छ, छोराछोरीको लागि आमाले गर्नुभएपछि सबै राम्रो हुन्छ। अनि ल आज चाहिँ हामी आमाको साथमा आएको छौँ मन्दिर भनेछु, सरी मन्दिर। अनि यहाँ चाहिँ दिदीको छोरी, ठिक छ नि? खतरा मेरो क्यामराम्यान होइन, जति पनि मैले फोटोहरू खिच्छु भिडियोहरू गर्छु उसले नै गरिदिन्छ होइन, ठिक छ नि?
म बोलेको सुनिँदैन त।
हो सुनिन्छ। ल हामी यसरी फर्किँदैछौँ। कस्तो राम्रो चिउरा, यो चिउरा चाहिँ साह्रै मिठो हुन्छ है।
मिलियन भ्लग आयो भन्दै हेर्दैछु।
मलाई भन्दै हुनुहुन्थ्यो। हेलो, चिन्नुभयो? ल बराह क्षेत्रमा पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो मेरो। ल बहिनीहरूलाई पनि welcome छ मेरो भ्लगमा। ल यता बहिनीहरूले मेरो भिडियो हेर्नुहुन्छ हो, ल खुसी लाग्यो यसरी हिँड्दाखेरि होइन।
मिन्युङ दिदी कहाँ भेट भयो?
तपाईँहरूभन्दा पनि मलाई एकदमै धेरै खुसी लाग्छ क्या यसरी हिँडिराख्दाखेरि होइन।
हजुर,
अनि यसरी चिन्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। बहिनीहरूलाई धेरै माया, मलाई तपाईँहरूले यति धेरै माया दिनुभएको छ। के भयो तपाईँ बोल्नुहोस् न केही।
म त कस्तो नर्भस हुन्छ।
नर्भस हुनुभयो? ल रुनु थाल्नु भयो क्या? होइन त्यस्तो हुने होइन नि त नि, त्यसो नरुनु नि कस्तो होइन। होइन त्यस म पनि तपाईँहरू जस्तै हो क्या, यस्तो नर्भस नहुनुहोस् न। अनि यस्तो तपाईँहरू कस्तो नर्भस हुनु भएपछि मलाई नि कस्तो अप्ठ्यारो लाग्छ।
हजुर,
एकदमै धेरै मलाई खुसी लागिरहेछ, बहिनीको पनि भिडियोमा आउनु भएको छु। अनि होइन त्यसो नर्भस नहुनुहोस्, तपाईँको नाम भनिदिनु ल। नरुनुहोस् न, रुनु भयो
फेसबुकमा पनि बोल्नुभएको थियो नि दिदीसँग उषा
होइन होइन, नरुनु नरुनु नरुनु, त्यस्तो रुनु हुँदैन। ल हाम्रो आमा पो रुनु थाल्नुभयो। छोरीको फ्यानहरू त ल मम्मी पनि रुनु भयो, मलाई नि यस्तो पछि आँसु आउँछ। नरुनु, त्यस्तो रुनु हुँदैन। देख्नु न मेरो मम्मी नै रुनु भयो, हजुर रुनु भएको देखेर।
तपाईँलाई नि मैले अस्ति नै मेसेन्जरमा मैले नै भनेको हो।
हजुर ए हो, अनि नरुनुहोस् न त्यसरी। मम्मी चाहिँ किन रुनु भएको? नाना पनि रुनु भएको? मेरो फ्यामिली नि खुसी हुनुहुन्छ होइन, तपाईँहरूको यसरी माया तपाईँहरूले माया दिनुभएको देख्दाखेरि तपाईँहरू रुनु भएपछि त मलाई त कस्तो लाग्छ झन्। यता बहिनीहरू पनि हुनुहुँदो रहेछ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ उषा थामी।
अनि त्यस्तो रुनु हुँदैन नि त, म पनि तपाईँहरू जस्तै हो। अनि ल एकदमै धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट्नु पाउँदा होइन। यसरी रुनु हुँदैन नि। बाह्र क्षेत्रमा ठ्याक्कै हामी चाहिँ दर्शन गरेर फर्किँदाखेरि चाहिँ यहाँ बहिनीहरूसँग भेट भयौँ। अनि यता बाह्र क्षेत्रमा पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ। एकदमै धेरै मलाई चाहिँ यो चिजहरूदेखि चाहिँ एकदमै धेरै खुसी लाग्छ। एकदमै धेरै माया दिनुभएको छ सबैजनाले। अनि नानी चाहिँ रुनु पनि भयो, त्यसरी रुनु हुँदैन। यति बेला चाहिँ हामी मिना नानाको होटल अगाडि छौँ। नाना पनि यता हुनुहुन्छ। अनि एकदमै धेरै बहिनीहरूले मलाई देख्दाखेरि बहिनीहरू यति धेरै खुसी हुनुहुन्छ। अनि तपाईँहरूभन्दा धेरै म अझै धेरै खुसी हुन्छु होइन। तपाईँहरूले यति धेरै मलाई माया दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ। तपाईँहरूले गर्दा नै मैले यति धेरै माया पाएको छु। धन्यवाद सबैजनालाई। अनि बरहा क्षेत्रमा आउँदाखेरि पनि मेरो भिडियो हेर्ने मान्छेहरू भेट्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। बहिनी सँगसँगै आमा नि रुनुभयो, दिदी रुँदै अगाडि गइसक्नु भएको छ। अनि यसरी नरुनुहोस् होइन, रुनु हुँदैन। अनि मलाई माया गर्नुभएको देख्नुभयो र आमा चाहिँ रुनुभएको अरे, अनि बहिनी चाहिँ नर्भस हुनुभयो अरे। त्यसरी नर्भस नहुनुहोस्, म पनि तपाईँहरू जस्तै, तपाईँहरूभन्दा म सानो मान्छे हो होइन, म सानो मान्छे हो, त्यही पनि अब तपाईँहरूको यस्तो माया देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। त्यसरी नरुनुहोस् ल अबदेखि, एकदमै धेरै मलाई नि खुसी लाग्यो। नानालाई नि धन्यवाद। म पछि आउँदाखेरि तपाईँकोमा चिया मात्रै होइन नास्तै खाएर जान्छु नाना। ल बहिनीहरूलाई पनि बाई बाई। अनि ल दाइलाई नि बाई बाई। म गएँ, राम्रोसँग बस्नुहोस् होइन। एकदमै धेरै खुसी लाग्यो दाइ त।
दी आइको ऊ चाहिँ
ए उनको मिन्युङ उङनङ,
ऊ त्यही आइडी त्यही छ।
हजुर, ऊ युट्युबमा पनि त्यही छ, मिन्युङ नै छ। तपाईँहरूको भिडियो आउँछ भोलि 6 बजे।
ल ल ल
ल बाई बाई दाइ, बाई। ल सबैजनासँग म पछि भेट्छु है, राम्रोसँग बस्नु ल, नरुनु।
सबैभन्दा त रुन्चीलाई बाई।
होइन सबैजना रुनुभयो नि, लास्टमा पनि रुनुभयो, त्यसरी नरुनुहोस् ल अबदेखि। तपाईँहरूले मलाई भेट्दाखेरि नि हाँस्नुभयो भने मलाई नि खुसी लाग्छ, रुनुभयो भने आँसु त होइन त्यत्तिकै आँसु चाहिँ आउँदैन, त्यही पनि त्यो आँसु पनि माया हो, सकेसम्म नरुनुहोस् भन्ने हो मेरो चाहिँ। मेरो कारणले कसैको आँसु नझरोस् भन्छु, आँसु झारिहाल्नुहुन्छ। ल बाई बाई, गएँ नाना, गएँ, बाई। ल एकछिन, ल अब यहाँ चाहिँ यस्तो भयो। अनि रुवाबासी चल्यो कि हाम्रो आमा नि रुनुभयो। आमा हजुर आमा हजुर बानी खारिने होस् साथै मामु।
साट्नु त नदिनु हुने अरे के, साट्नु नदिनु
आमा आमा तपाईँ किन रुनुभयो?
खै के भयो के भयो थाहै भएन।
नाना चाहिँ रुँदै भाग्नुभयो कि आमा पनि।
छोरीको साथीहरू रहेछ, छोरीले सम्झेको रहेछ, साथीहरूले भनेर माया लाग्यो।
मैले चिनेको छोरीलाई माया गर्नुभएको देख्नुभयो हो, मलाई माया गर्नुभएको देख्नुभयो र हाम्रो आमा नि रुनुभयो क्या।
छोरीहरू जस्तै लाग्यो अनि माया लाग्यो।
नाना चाहिँ रुँदै दगुर्नु भयो नि नानी। नि तपाईँलाई कस्तो लाग्यो मलाई यसरी माया दिनुभएको देख्दा?
राम्रै लाग्यो, खुसी लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो? साँच्चै होला मेरो ठुली नाना कहिले नरुने मान्छे कि, तर कस्तो रुनुभयो।
आँसु झऱ्यो।
त्यो बहिनीलाई यति धेरै मलाई माया दिनुभएको देख्दाखेरि चाहिँ ओभर धेरै मेरो फ्यामिली एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ कि, एकदमै धेरै खुसी। हाम्रो नाना त आमा नि, नाना त नरुने मान्छे नि अलि।
बुवाको परान जाँदा पनि नरुने मान्छे पो त। नि पापा
हाम्रो बाबा हामीले छोडेर जानुभएको बेला पनि नाना नरुनु भएको मान्छे, तर आज मलाई माया दिनुभएको देख्दाखेरि रुनुभयो क्या। अनि मलाई नि कस्तो लाग्यो। अनि पसलमा चाहिँ नानाले चिया खाएर जानुहोस् भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ बुढासुब्बा पनि भ्याउनु पर्ने भएर मैले केही नखाइ निस्केँ। अब हामी चाहिँ यहाँदेखि हामी फर्किन्छौँ। अनि हजुर अडुङ्गी मिन्ने अनि हाम्रो नानी छोड्नु त, म
क्रिम उहाँको आँखामा पस्यो अरे है,
छोड्नु त यता छोड्नु न एउटा कुरा।
क्रिम आँखामा पसेर गाई।
साँच्चीकै क्रिम पसेर रुनु भएको
म त पुरा क्रिम पसेर मेरो आँखाभित्र।
होइन? तपाईँ किन रुनु भएको? रियल कुरा भन्नु नि भिडियोमा।
मन्दिर आएर आमाहरूसँग यस्तो पहिला पनि बाउहरूसँग आएको थियौँ, अनि याद आयो क्या।
याद आयो?
अनि तपाईँ पनि बहिनीहरू रुनु थाल्नु भएपछि रुनुभयो, खुसी लाग्यो?
होइन, तलैबाट मलाई चाहिँ त्यस्तै लागिरहेको थिएन, फ्यामिलीको याद आइरहेको थियो।
फ्यामिलीको याद आयो अरे।
अनि त्यसपछि फेरि तिम्रो माया देखेर पनि धेरै माया लाग्यो।
अनि त्यहाँ माया देख्दाखेरि कस्तो लाग्यो?
अनि अरू पनि रुन थाल्यो। अनि मलाई पनि बाउको याद आयो धेरै।
ल किन रुनु भएको फेरि? चाहिँ नरुनु न, यस्तो नरुनु न, त्यसरी रुनु हुँदैन क्या। अनि हामी चाहिँ यसरी रुन्थ्यो किन?
पहिला बाबुआमासँग अब थियौँ भने चाहिँ हामी
त्यो चिजहरू त सम्झ्यो भने त आँसु झरिहाल्छ नि। अब नरुनु त दाइ पनि रुनु हुँदैन, यस्तो हुन्छ क्या यो चाहिँ। अनि खासै मलाई यो पुरानो कुराहरू सम्झिनु मलाई उयो लाग्दैन क्या। अनि कति धेरै आज अलिक सबैजना हामी नर्भस भइरहेछौँ। अनि त्यस्तो अब यस्तै हुन्छ होइन, सानो हुँदाखेरि बाबा मम्मीले सधैँ बोकेर ल्याउनुहुन्थ्यो हामीलाई। अनि यहाँ आइपुग्दाखेरि चाहिँ नानालाई चाहिँ बाबाको याद आयो अरे। अनि म चाहिँ फेरि त्यो कुराहरू सम्झ्यो भने म पनि कस्तो हुन्छु। अनि त्यही भएर म चाहिँ खासै सम्झिँदिनँ भन्दा नि मनमा चाहिँ हुन्छ नसम्झौँ भन्ने कुरा। नाना नरुनु नि, नरुनु। हामी चाहिँ सबैजना दाजुले अनि यहाँ आउँदाखेरि चाहिँ हामीलाई भन्यो भने म त कस्तो
म पनि छु।
साँच्चैकै पो रुन थाल्नु।
सबै रुनु थाल्नु भयो, फ्यामिली नै रुनु थाल्नु भयो सबै नै। दाइ पनि रुनु भयो, दाजु चाहिँ कहाँ।
म त त्यो 17 नम्बरको देखेर पहिला बाउको याद आयो क्या, सँगसँगै स्याहार आमाले डोराउँदै ल्याउनु थियो। अनि मन्दिरमा पनि अनि त्यहाँ त पूजा गरेको कस्तो बाउको याद आयो।
बाबाको याद र साथ हामीसँग छँदैछ। बाबा चाहिँ अब हाम्रो साथमा नरहनु भए पनि हामी चाहिँ एकदमै धेरै मिस गर्छौँ क्या बाबालाई। अनि कुनै कुनै बेला यस्तो हुन्छ, तर हाम्रो नाना चाहिँ खासै नरुने मान्छे, तर आज यस्तो धेरै भावुक हुनुभयो कि। अनि फेरि बहिनीहरू पनि त्यस्तै रुन थाल्नुभयो क्या माथि। दाइ मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि दाइ पनि रुनुभयो। दाइ तपाईँ के भन्नुहुन्छ?
म चाहिँ रोइनँ।
हुन्छ बुढा सुब्बामा जाउँ।
पालो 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 गर्दै बेच्नुहुन्छ हौ अचेल? कुन दाजु अरे?
यो बुढा सुब्बालाई यो के पो
सुब्बालाई बुढा ए के भन्छ?
सुब्बेन त होइन, ऊ के पो भन्छ, बहिनी हो, बहिनी हो ल, बहिनी त हो नि त, त्यसको नाम पनि छ नि।
हामीले चाहिँ फुल लिइसकेको छौँ। कति गरे नाना? 50। जाऊँ। हाम्रो भगवान्ले चाहिँ खानु पनि थाल्यो। जाऊँ ल, हामी चाहिँ पुगिसक्यौँ बुढासुब्बा मन्दिर। हामी अब दर्शन गर्छौँ। हामी चाहिँ बुढा सुब्बामा पनि दर्शन गरिसक्यौँ।
भोक लागिसक्यो।
कस्तो राम्रो भोक लागिसक्यो। भाले यता भाले ल्याउनु भएको रहेछ।
मेरो बनाउनु हो क्या?
हजुर हजुर, तपाईँले भाले ल्याउनु भएको रहेछ।
मेरो बनाउनु हो कि क्या?
कस्तो राम्रो राम्रो भालेहरू ल्याउनु भएको रहेछ। ल हामी चाहिँ दर्शन गरेर यसरी निस्किँदैछौँ। ल हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ। हामी दर्शन गरिसक्यौँ, अब हामी जान्छौँ। काले कालो काले ठिक छ?
हाम्रोलाई पनि उता खेलाउन किनिदिनु पर्छ।
भोक लाग्यो मलाई, भोक लाग्यो। के किन्नु भएको?
यो पत्थर चाहिँ कालो हुन्छ होला नि दाजु।
अब त भोक पनि लाग्दैछ, निद्रा पनि लाग्दैछ।
चक्री।
झरेछ। अब आएपछि निद्रा खाएर आउँछु। यस्तो भोक लागेको छ कि मलाई आज। हाम्रो खाना आइसक्यो। अब पहिलोचोटि होला हामी निस्किँदाखेरि खाना खाएको नि।
मलाई स्पुन मागिदिनु न। त्यो के भन्छ यो माथिको बिर्सेँ। हामीलाई चाहिँ मिठो दाइले खाना खुवाउनु भयो। दाइको होटलको नाम अनि लोकेसन दाइले नै भनिदिनुहुन्छ है। यो त दाइ हुनुहुन्छ, दाइलाई नै मेरो ब्लगमा स्वागत छ।
हुन्छ, नमस्कार। मेरो नाम मिन कुमार दाहाल। मेरो होटलको नाम बिसप बिसिप्रो हो। मेरो बुद्ध चोकदेखि थोरै पूर्व साइडमा छ। माननीय हर्क साम्पाङको घरकै छेउमा टाँसिएको होटल हो। मेरोमा एकदम सस्तो र मिठो राम्रो सफा खाना म अहिलेसम्म वितरण गरिरहेको छु। त्यसमा अब रिभ्यू सबैले के कस्तो छ दिनु होला।
हामीलाई नि राम्रो लाग्यो, सफा लाग्यो, मिठो लाग्यो, मिठो खाना खुवाउनु भयो, धन्यवाद दाइ।
हुन्छ, धन्यवाद।
निस्किन्छु अब।
ए हुन्छ, शुभ यात्रा बहिनी, फेरि फेरि आउँदै गर्नुहोस् है।
हस् दाइ, धन्यवाद। म आज यतै हुन्छु दाइ, धरानतिरै।
हुन्छ।
हामी चाहिँ खाना खाएर निस्क्यौँ। घाम के साह्रो गर्मी हो। छुट्टी चोकतिर नजानु नि।
नजाने, हामी त गर्मी भयो।
हामी चाहिँ यति बेला बुद्ध चोकमा छौँ। सक्नुहुन्छ खानु?
पानी ल्याउनु यहाँ, पानी ल्याउनु।
खोइ भरि ल्याउनु न।
ए ल टिपटा बाना रहेछ। नाना र मैले मानपुरके सुनकाना नि किन खाना टकाइ पर मैले खाना किन।
पिरो खान्छ, पिरो खानु न। पानी ट्याङ्कीमा आएर नरिवलको पानी तर त्यस्तो उयो त होइन रहेछ,
अनि पाइलेर साथीलाई नाना भन्नु नि।
नमिठो रहेछ। मैले त पहिलोचोटि खाएँ। तातै रहेछ। नखानु भने दिनु
खानु राम्रो क्या, बिरामीले खाने।
खाने अरे उसले नि मलाई पुग खाँदैछु। अब चाहिँ टक्क लगाएर धरान 15 को साथीहरूलाई आमा छोरी हामी निस्क्यौँ। बान्तावा हो, बान्तावाले भेट भन्ने हो। फोन गरेको त हेर त। मैले फोन गरेको छु। कहाँ नाच्छौ तिमी? नाच, म भिडियो गरिदिन्छु। अझ हाम्रो भदैनी। यो हो, नाच। एकदमै मेरो सपोर्टिभ नाना हुनुहुन्छ, सेवा नाना, तपाईँलाई स्वागत छ।
धेरै तिमीलाई सपोर्ट गर्ने सबैजना छ,
होइन, सबैजनामा तपाईँ पनि हुनुहुन्छ,
म पनि
धन्यवाद। मेरो भिडियो हेर्नुहुन्छ अरे।
हजुर, म तपाईँको भिडियो कति हेर्छु नि, दिनै हेर्छु, बिहान पनि हेरेको, अस्ति पनि सलिना बहिनीसँग तपाईँको भिडियो टिकटकहरू बनाउनु भएको रिल्सहरू हेरेको अघि भर्खरै।
हो हजुर। अनि भदैनी यता, अनि भदैनीको साथीहरू यता हुनुहुन्छ।
मुन्नीलाई धेरै सम्झेको छु।
म चाहिँ आउट ड्रेसमा आएर कस्तो पो लागिरहेछ हिँड्नु।
नाचिसक्नु भएको?
हजुर।
ए
तपाईँ चाहिँ किन आउट ड्रेसमा?
म त उता उदयपुरदेखि आइपुग्दाखेरि ड्रेस लाउनै भ्याइन नि, भोलि लाउँछु। भोलि लाउँछु ल।
अस्तिको पालि नै हामी भेटेको थियौँ त फाइनलमा।
अँ एक वर्ष पहिला।
किन भयो?
अँ फेरि भोलि भेट्नुपर्छ ल।
पोहोर साह्रै।
आउनुहुन्छ? ल भोलि म पनि ड्रेसमा आउँछु। हस् हस्, बाई बाई।
फेरि फोटो खिच्नुपर्छ। आउनु भएको हो कि भोलि पनि आउनुहुन्छ होला नि त ल ड्रेस लाएर।
ए बाई, आउँछु भोलि ड्रेस लाएर आउँछु। हजुर सेवा
भोर पाप भयो, भोर पाप भयो क्या। अरू ठाउँमा त अरू बेला ड्रेसमा आउनुहुन्छ, आज यहाँनिर आउनु भएको छ हाम्रो नाना।
हेलिकप्टर मेरो बहिनी, मैले ड्रेस सेवा भर्खर आइपुगेको, ड्रेस लाउनु भ्याइन, सबैले ड्रेस किन नलाउनु भएको भन्नुहुँदैछ।
यो चाहिँ ठुलो
कति राम्री हुनुभयो नाचेर, राति गोरी हुनुभएछ। नाचिसक्नु भएको? ए अब जान लाग्नु भएको? भोलि आउनुहुन्छ? भोलि म पनि आउँछु। बाई।
म त किन भेट्दिनँ रहेछु अहिले, किन भेट्दिनँ रहेछु, आउनु त भएको होला भन्छु होइन।
अँ
भरे त आएको भए पो भेट्नु, भर्खर आइपुगेको।
भर्खर आइपुगेको, भर्खर आइपुगेको।
परैबाट आउनु,
आज त धेरै ठाउँ घुमेको,
एकछिन भ्याउनु भएन क्या, कता म त साथी नभएर बिचरा नभएर मेरो यहाँ एक्लै घुमिरहेको छु, कता कता हो के के हुन्छ,
मैले देखिरहेको थिएँ सबै नाचेर राति हुनुभएछ।
एक्लै एक्लै भए म।
हजुर हुन्छ।
यहाँ चाहिँ फुपूको फोटो सेक्सन हुँदैछ।
फोटो खिचिदिउँ, म पनि खिच्छु। अनि बजु चाहिँ के गर्नु भएको थियो? यसरी लुगा फेर्नु हुँदैन। ड्रेस चेक भरे यस्तो सर।
फुल चाहिँ
आज मलाई तर सबैजनाले ड्रेस किन नलाउनु भएको भन्दाखेरि चाहिँ मलाई कस्तो त्यो लाज लाग्यो क्या, ला जस्तो लाग्यो, तर मैले लाउनु भ्याइनँ। भिडियो गर्नुभएको? कहिलेकाहीँ भ्याइँदैन।
फुपूको भ्युवर्सहरूलाई
मेरो भँदैनी है। आमा मोबाइल नान्छु अब एउटा भिडियो पुगिन्छ।
खै मलाई स्टप निकै साह्रोमा
यस्तो चिया होला,
चिया चिया कफी
चिया कफी टडुङ्गोमा
सकियो भयो तपाईँहरूको?
सक्नु भएको? ए
ए।
फेरि एउटा जाओस् न त है मेरो चेली नानाहरू सबैजनालाई नि सेवारो गर्दै सेवा के भन्छ है।
ढोल भएको भए त झन् मिल्थ्यो नि। खै ढोल मै मुखले भनी बजाइदिन्छु ल।
भोलि आउनु न, म पनि ड्रेस लाउँछु।
खै यहाँ ग्याङहरू त आउने कुरा गरेको छैन, म मात्रै आउने कुरा गरेर के गर्नु?
बाई बाई कान्छी। आमा चाहिँ साह्रै छिटो रहेछ, छोडी जानुहुन्छ यता र उति, हामी चाहिँ तातिन्न होइन।
हामी
यहाँ धरान 15 को साकेला चाहिँ कति छिटो उठ्नु हुँदो रहेछ कि, यो राम्रो हो नि त नि।
अहिले पछाडि।
कति बजी भयो?
अनि
4 कति छिटो
गयो होला नि, अब सकिँदै जान्छ क्या, आफ्नो ठाउँमा पनि हुन्छ नि त अब, त्यही भएर।
हो गएर। ल धरान 15 को साकेला पनि पहिलोचोटि हो,
कति धेरै सुन हौ आमामा,
म त किन्दिनँ है, सक्दिनँ सुन।
यस्तो सुन किन्नु सकिँदैन।
यहाँ त नि जाँड पुरा रहेछ त नि।
कुन चाहिँ हो? यो दिनुको लागि।
हो
त्यो
र
भोलि साकेलाको लागि अरे सँगै हुनुहुन्छ।
एकदम कहिले भेट नहुने मान्छे आज एक्कासी भेट भयो त।
त्यस्तो भेट नहुने मान्छे होइन, म उदयपुरको भएर अलिक गाह्रो भएको। यता होइन, त्यस्तो होइन, यता हाम्रो सरलाई नि welcome छ।
भेट्न लजाउने मान्छे हो नि त तपाईँ, साह्रै लजाउनुहुन्छ। आज लजाउने, धेरै लजाउने मान्छेसँग हाम्रो भेट भइसकेको छ आज फाइनली है। के छ अनि?
ठिकै छ,
ठिक छ। अनि भोलि बस्नुहुन्छ
भोलिकै लागि खासमा म आएको।
हो? को को आउनु भएको?
हजुर मम्मी,
ए उहाँ हो, चिनाउनु नि भएन।
हजुर मेरो मम्मीलाई लिएर किन आउँछु, बाहिर निस्किनु न। राम्री राम्री मान्छेहरू होइन, मेरो भिडियो हेर्नुहुन्छ अरे, एकदमै धेरै धन्यवाद तपाईँहरूलाई। Bye bye. त्यो जाम छ यहाँ हाम्रो रैनी बहिनी। बाई। बल्ल बल्ल जाम खोलियो। अब हामी चाहिँ जान्छौँ फेरि पनि हाम्रो गन्तव्यतिरै।
म देखाएको
हामी बजार फेरि
घुमघाम चलेको जग्गा छ
घुमघाम चले। आजको हिँडाइ चाहिँ फेरि खतरा हो।
यो, के अरे त्यो माथि पर रामपुरदेखि धरान, धरानमै सहर
धरान पनि सबै घुमिसक्यो। हामी अब कट्टु किन्नु हिँडेको धरान बजारमा। अब यसको चोली सिलाउने म फेरि।
तपाईँ र बोजूलाई नै अट्छ होला हौ यो त।
हो अट्दैन होला।
2 मिटर हुन्छ नि, तपाईँहरूलाई एक एक मिटरले पुग्छ होइन?
कति धेरै कल्चर ड्रेस किन्नुहुन्छ भनेर मलाई भन्नुहुन्छ।
2 मिटर हुन्छ नि त यसमा नि, अनि त्यही भएर पुग्छ क्या फुपू र बोजूलाई।
मैले यो चोली मलाई लाउनु पनि मन लागिरहेको थियो, अस्ति उयोको पनि मन, खाडीको नि मन लागिरहेको थियो, त्यो पनि।
यही राम्रो छ हौ। मैले किन्नु भनेर सोचेको थिएँ, तर फेरि मान्छेहरूले सिलाउनु पर्छ।
दाइको पसलमा हाम्रो फुच्चीलाई सामान किनियो।
यसले पनि पर्छ यो के यहाँ टाइट भयो भने यहाँ माथि पनि यस्तो गर्दा
यति सामान किन्दाखेरि नै
त्यो भेषमा त के गरेको तपाईँले त्यो?
त्यो दाइ होइन, तपाईँलाई घाटा पर्छ भने निकालेर दिन्छु होइन।
अरूसँग खानु न, अरूसँग अरे क्या।
अब सर कुरा सुन, म बच्चा पाउँदिनँ सायारेमको लागि लुगा किन्दाखेरि नै।
ल
आमा भन।
यहाँ तपाईँले दुईवटा बिल, एउटा बिल थप्नु भएको छैन रहेछ, 7000 मात्र रहेछ।
ए अँ 7000, ए 8200 भएको छ,
8000 त्यही मुनि थपिदिनु न,
8200।
मात्रै मात्रै भन्नु
थपिदिनु
700।
साँच्चीकै दाइ तपाईँलाई घाटा भएको?
ठिकै छ, लानु अब।
साँच्चीकै हो भने म दिन्छु फेरि।
त्यो त घाँडै हो, मैले दिएँ तपाईँलाई। त्यतिमा त कहाँ, त्यो त घाँडै हो नि।
दिनुभयो तर
अनि तपाईँले यो सामानहरू लग्यो भने मात्रै।
अब म दाइको छोराको लुगा अनि तपाईँले राम्रो मजाले मिलाएर सामान दिनुभयो भने म बच्चा पाएर पनि लुगा किन्ने आउँ भनेको। यो दाइको बच्चाको लागि लुगा किन्दाखेरि नै म ओहो पैसा सकेको देख्दैछु। लगभग लगभग बच्चा पाउँदिनँ होला म सामान किनेको यो सामानहरू सुन्दाखेरि।
ल
ल दाइ धन्यवाद।
हस्,
हस् अब आउँदै गर्छु दाइ, मिलाएर सामान दिनुभयो, धन्यवाद।
ल
हामी तपाईँको पसलको नाम भनिदिनुहोस् न।
ल ल। Children fashion Dharan, college road.
ए तर धरानमा साह्रै महँगो कपडा, महँगो। सरलाई मन पर्यो होइन भाइको लागि लुगा? हामी जान्छौँ।
अब आफ्नो सामान किन्नु, तपाईँको के सामान छ अब?
अब म चस्मा किन्छु।
ए चस्मा र चप्पल पनि हौ, चप्पल पनि छ नि त तपाईँको।
बाँकी चप्पल
अनि त्यति किन्ने, अनि त्यसपछि के
सपिङ हो।
कहिले गरेको थिएन है जस्तो है।
साकेलादेखि बिचरा आएर कपडा खोल्नु नपाइकन मलाई लिएर आएको।
यस्तै हो नि हौ, अब फुपूको लागि यति गरेन भने त होइन र।
हामी जान्छौँ। हामी धरानको सब्जी मन्दिर। आमामा साह्रो भिड।
धरान सहर यस्तै छ है।
टिट मुखले नै बजाउनु पर्छ।
हरन बजायो भने इरिटेट हुन्छ नि त मान्छे। चिनेको देमा हो क्या।
रिसाउनु हुँदैछ।
हुन्छ यस्तै हो।
झनै हामीलाई कुट्नु भयो आन्टीले। फर्सीको मुन्टा
टिटिट।
ल के साह्रो हौ। यहाँ सब्जी किन्दै हुनुहुँदो रहेछ। ल लसुन रहेछ यहाँ 180। साग
आन्टी
यतिको चाहिँ हुनु पर्यो। हामी यसरी धरान बजार घुम्दैछौँ।
भइसक्यो घाइटीमा।
टिटी हामी बाटो क्रस गर्दैछौँ है, मजाले पक्रिनु अरे।
ह्याप्पी टाइगर मुभमेन्ट
पक्रिनु नि नसक्ने रहेछ मैले तिमीलाई। अनि
यस्तो खतरा भएछ म।
कति हामी बिच बाटोमा अलपत्रै पऱ्यौँ।
हामीलाई झन्डै हानो
ल हाम्रो बाटो हामीले क्रस गरिसकेको छौँ, अब हामी जाँदैछौँ। तर आधी पनि मैले तिमीलाई समात्नु नसक्ने रहेछु।
चप्पल किन्नु।
अनि
अब म मोटी छु नि त नि हौ।
तिमीलाई चप्पल किन्ने ठाउँमा लाने मलाई?
अँ मैले किन्ने ठाउँ होइन हौ, मतलब चप्पलको दोकानतिर क्या, तपाईँलाई चप्पलको
ल हो, सेकुवा कस्तो
त्यसमा यतातिर छ अचारहरू पाइन्छ, सुकुटेको अचारहरू।
अच्छा। अब हामी जाँदैछौँ चप्पल किन्ने ठाउँ। अघि चाहिँ किन नबजाएको अरे?
यस्तो क्या मान्छेहरूलाई गिद्दी लाग्छ नि त, अनि त्यो घन्टी बजाएर बजाएर बरु हामीलाई बोर आफूलाई पनि त्यस्तै हुन्छ नि त नि। अब हिँडिरहेको छ मान्छेले बजाउँदै बजाउँदै भने गिद्दी हुन्छ नि त, त्यो भएर बजाउनु पर्छ।
मान्छेले त बजाएको बजाइ गर्छ त नि, पेपी प्याक पेपी पे गर्छ।
अँ त्यही त्यो टाउको दुख्छ क्या। म त्यस्तो छाडा छुइनँ नि त, म बिस्तारै कुदाउँछु।
बजाउँदैछ है अगाडिको मान्छे प्या प्या।
यहाँ त नि बजाउने भन्दा
हामी चाहिँ अब घरतर्फ लाग्यौँ। वे आनन्द छ होइन, आफ्नै गाडी भएपछि आनन्द हुन्छ होइन, अटो रोकिराख्नु परेन। कति ठाउँ घुमियो?
ए चार ठाउँ त गयौँ होला हौ आज त।
चार ठाउँ, चार ठाउँ कि पाँच ठाउँ।
चार होला हौ।
धरान बजार घुमेर हामी फर्किँदैछौँ। आन्टी चाहिँ
अब जानु लाग्यो।
पुऱ्याउनु जाने?
अँ होइन के एकछिन फोन गरेर सोध त के दे मलाई के छ एकछिनमा ल्याइदिए हुन्छ भने भात खाएर जाँदा त किन?
ल आमा, आमा ए आमा र दाजु गफ गफ त राम्रो खालको गफ रहेछ होइन। ल आजको दिन चाहिँ साथीहरू टन्नै घुमियो। अब चाहिँ फाइनली हामी घर आइसकेर यसरी फोन हेर्दैछौँ पर्दैन। यता हाम्रो आमा चाहिँ निदाइ जानुभयो, दाजु चाहिँ पर रुममा। ल आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। बाई बाई, भोलि साकेलामा भेटौँला।